नमस्ते सम्पूर्णमा। अहिले चाहिँ मेरै घरबाट हजुरहरूलाई स्वागत गर्न चाहन्छु है त। अहिले चाहिँ आफ्नै प्यारो घरमा आएको छु। अब बिहान बिहान वकिङ गइन्थ्यो यहाँ आफ्नो घरमा आएर नि होइन। अहिले कर्फ्यू लगाएको हुनाले चाहिँ हिजो पनि इभिनिङमा वक गरियो, आज पनि इभिनिङमा वक गर्नु जानु लाग्छौँ त्यहाँको बहिनीहरूसँग होइन। हेर्दै गर्नु होला कहाँ कहाँ जान्छु आज इभिनिङ वक है त। हजुरहरूलाई थाहै छ, विदेशमा पनि नेपालमा पनि म सेलवाली भएको छु होइन। जहाँ गए पनि मेरो साथीभाइहरूले चाहिँ अब बिनु दिदी आयो, बिना दिदी आयो, अब सेल खानु पाइने भयो भन्नुहुन्छ होइन। त्यसकारण आज चाहिँ यस्तो गर्मीमा पनि मैले कति 3 किलो सेलरोटी पोलेको थिएँ, तर चाहिँ अहिले चाहिँ मैले बिक्री गरेको होइन। साथीभाइहरू आफन्तहरूलाई चाहिँ यसो नेपाल आएको उपलक्ष्यमा चाहिँ चखाएको होइन। हेर्नुहोस् है त, टन्नै थियो साथीहरू। अहिले चाहिँ म सेल बाँड्दै हिँडेछु। अनि यो मेरो नन्दहरूलाई अघि नै बाजेहरूलाई दिइसकेँ। यो चाहिँ पोका पोका म को कोलाई दिन्छु हेर्दै गर्नु है त। मामा हेर्नु साथी हो, यस्तो पसिना छ, दिउँसो सेल पोल्दा पनि पसिनै पसिना आएको छ, अहिले पनि यस्तो पसिना आएको छ, शीतल छ। अब वकिङ कता कता गइन्छ, कोसँग गइन्छ भन्नुहुन्छ भने हेलो बाबु,
सोनपापडी बहिनी कहाँ गइन् आज? यस्तो रहेछ नआउने तिमी।
हाम्रो आजको पार्टनरहरू है वकिङ गर्ने भाइ।
हाई भन्नु,
कहाँ
त्यतिबाट हिँड्ने गयो भयो त।
हिँड्दै त जाने हो त।
हाई दिदी, कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
अब वकिङ अब दुर्गा बहिनीले कता कता लान्छ? सेल खाइयो
सेल त खाइ कति मिठो दिदी, ओहो।
बहिनी। मैले यसरी आज सेल पकाएर बाँडेछु, मलाई घाटा लाग्छ कि फाइदा हुन्छ रे
यसरी नै गर्नु थाल्नुमा त तपाईँ डुब्नुहुन्छ तुर्लुमा र आफ्नो मेहनत र परिश्रम त खाल्टा।
है। ल ल ल ल,
दिदी, तपाईँ समाजसेवी काम गर्नुभयो, यस्तै बनाउँदै जानु तपाईँ भलो।
मैले आज सेलरोटी पकाएको बहिनीहरूलाई यस्तो दुःख लाग्यो अरे होइन।
लागेन त हामीलाई, तपाईँले नसम्झेर नि।
किन दुःख लाग्यो भन? नसम्झेर।
महिनापछि आउनु भएको अनि।
ए मैले बहिनीहरूलाई चाहिँ यसो सम्झेर यहाँ सेलरोटी दिएको छु। ल खाऊ, खै सबैले बाँडेर खाऊ है। खै सपना, सपना ल खाऊ, नेक्स्ट टाइम खबर गर्छु है।
नगर हो कि क्या हो? Hi, hello, नमस्ते, my name is Sapna Lama.
आज सेलरोटी खबर नगरेर के भयो अरे?
सेलरोटी खबर नगरिकन पकाउनु भयो, त्यसपछि हामीले एक दुईटा माग्यौँ, दुःख त साह्रै दुःख लाग्यो।
दुःख लाग्यो? ल ल ल, नेक्स्ट टाइम खबर गर्छु। खाऊ है, बाँडेर खाऊ। ल अब हामी चाहिँ यता चाहिँ त्यो शिव मन्दिर जान्छ होइन। अब यो चाहिँ एपेक्स एकाडेमी होइन, यो स्कुल कलेज चाहिँ उता होइन। कलेज चाहिँ हाम्रो घर छेउमा, यो चाहिँ एपेक्स एकाडेमी रहेछ। को बहिनीलाई खोज्नु जाने रे हामी? जुना बहिनीलाई।
दिदीको भलो सुरु भयो।
आज चाहिँ भ्लग बनाउँदै हिँड्ने है। बहिनीको नाम के रे?
मेरो नाम जुना।
यो जुना बहिनीलाई खोज्दै आएको। कताबाट जाने हो?
यतैबाट जाने अगाडि हो।
ल ल ल, हिजो चाहिँ 3 जना थियौँ, आज त बाबु पनि आएको छ, दुर्गा बहिनीको छोरा। 4 जना भइएछ आजको ग्रुप बनाउँदै हो। आमामामा, यहाँ त हिलो रहेछ। अस्ति हिजो अस्तिको पानीले। ए यहाँ वडा कार्यालय, 2 नम्बर वडा कार्यालय, 2 नम्बर वडा कार्यालय हाम्रो यो क्षेत्रपुरको। आमामा, अहिले त यो ठाउँतिर त यस्तो मजाको खेल्ने ठाउँ पनि रहेछ। बाटो यता पनि हिँड्ने यता पनि हिँड्ने। हामी चाहिँ यहाँबाट सिधै भरतपुरतिर जान्छौँ। ओहो कति मजाको हो, साइड साइडमा खोलाको साइड साइडमा यस्तो सफा बनाएको। हामी चाहिँ आज 4 जना छौँ। आज कति घन्टा हिँड्ने हो साथी हो?
मोटा मोटा पार्टी छौँ आज, मोटा मोटा पार्टी छौँ। अब जाम बसेनी हाटबारसम्म अलिअलि बोसो बगाल्न।
हामी यसरी उकालो लाग्ने, यता चाहिँ विक्रम पाण्डेको उकालो भेट्छ। हामी चाहिँ यहाँबाट यहाँ उकालोबाट नानघाट क्षेत्रपुरको दृश्य। यो चाहिँ दुर्गा बहिनी, यसलाई के चौर भन्छ रे? ए यो चाहिँ वीरेन्द्र क्याम्पस चौर। भित्री भित्री बाटोहरू त यस्तो दामी बनाएको छ, आनन्द हिँड्नलाई त। सेनर्जी एफएमको लाइनमा हो।
हजुर,
सिनारी रोड हिँड्दैछौँ।
ए सेनर्जी एफएमको टोलतिर बिहान चाहिँ 6 बजीसम्म कर्फ्यू लाग्ने भएर अहिले इभिनिङ वाक पनि यस्तो दामी भएछ है दुर्गा बहिनी।
हो,
घाम लागेको छैन, पसिना फुल खल्ला छ। अब गएर झ्याम झ्याम नुहाउने चिसो पानीले अनि चराममा सुत्ने।
हानी हानी सुत्ने। ए बहिनी, बहिनी, मैले भनेको तपाईँलाई, मैले भनेको यहाँ बहिनी, बिना मसलाको मोमो।
हिजो र आज हाम्रो ए कहाँ त्यो हो र यहाँ
यसमा बिना मसलादार दिन मोमो एकदम बिना एकदम राम्रो मोमो छ यहाँ।
बिना मसलाको मोमो रे यहाँ।
यहीँ ल्याएको अहिले आफ्नै घरमा चलाएको
अहिले चाहिँ हामी सप्तगण्डकी चोक निस्किन्छौँ है यहाँबाट सिधा। यहाँ हेर न जहिले पनि यस्तै भिड हुन्छ क्या। यहाँ चाहिँ के रहेछ भनेको त पहिला त एउटा के अरे एमबिए के हो चिया थियो, अहिले त फेरि पञ्चायत भन्ने आएछ हेर न। यो पञ्चायत भन्ने के रहेछ दुर्गा बहिनी? पहिला पहिला त के अरे गाउँघरमा मिटिङ बस्नेलाई पञ्चायत भन्थ्यो, अहिले त चिया खाने ठाउँलाई नि पञ्चायत भन्दो रहेछ, नयाँ नौलो नाम।
गाउँघरमा मिटिङ गर्ने
अनि यहाँ चाहिँ एमबिए अरे हेर न चिया चाय। तर आएको छैन भाइ एकचोटि आउने भनेको। किन हो र यस्तो भिड? कति मिठो हुन्छ
बिना दिँदा हो।
के हो? मलाई welcome गरेको? नमस्कार है, नमस्कार नमस्कार। नन्दहरूले welcome.
पुरा ठुलै नेता आएछ भयो नि त।
तपाईँहरू ठुलै होइन र?
अहिले खिचिसकेको छ ल।
होइन त, नेताको त भावै छैन।
भाउजू नमस्कार।
नमस्कार नमस्कार।
कस्तो दुब्लाउनु भएको के?
मेरो नन्दहरू कति धेरै रहेछन् भन्ने कुरो बुझ्यो है।
कस्तो दुब्लाउनु भयो कि? राम राम राम।
हिजो लान्छु।
ल ल, बस्नु बस्नु एकछिन बस्नु, अहिले बस्नु नि बस्नु।
हिजो नि आएको नि त।
दिदीले नै हँसाउनुहुन्छ।
के रे? होइन जाने हामी त। मैले आज
यता आएर बस्नु न।
बाटेर खाऊ है। सेलरोटी बाँड्दै आएको बहिनी के हुन्छ रे? मैले
दिदी यसरी सेलरोटी बाँड्नु भने त व्यापार व्यवसाय त चौपटै हुन्छ।
आज शुक्रबार हामी सबै यहाँबाट गएर भाउजूले सेल हाल्ने तपाईँको दोकान अगाडि, हामी चाहिँ यस्तो यस्तो बोलाउने भनेको झन् भएन।
यसरी बाँड्न थाल्नु भने त दिदीको भएन।
आज चाहिँ बन्द भयो। जाने हामी हिजो कहाँ गएको थियौ र? ए हो, मेरो नन्दको घर पछाडिको सयपत्री खाना खाजा घरबाट यता यो चाहिँ पुरानो मेडिकल हो। अब हामी यताबाट सिधा जान्छौँ। अहिले चाहिँ हामी ओम फिटनेस बिल्डिङतिर, यो नरचोक यही हो क्या, ओम न फिटनेस। यताबाट हामी हाइवे बाइपास भन्छ नि त्यसलाई, बाइपास निस्किएर
नर्चो
यसलाई चाहिँ नरचोक भन्छ। ऊ यहाँ तरकारीहरू छ। ऊ ओम फिटनेस सेन्टर, खानेपानी अफिसमा। अहिले त नयाँ बिल्डिङ बनाएर रहेछ नि है। अब यहाँबाट लास्ट इयर चाहिँ भत्काउँदै थियो होइन, अहिले चाहिँ यस्तो मजा बनाएको छ भने।
बिल्डिङ तयार भइसक्यो पछाडि।
ऊ अहिले त यस्तो नयाँ बिल्डिङ बनाएर रहेछ कि, पोहोर बनाउँदै थियो, अहिले त यस्तो बनाएको। अब हामी यताबाट सिधा गएर यता मोडिन्छौँ। अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्नुहुन्छ भने बसेनीको हाट बजार। यहाँ चाहिँ हाट बजार लाग्दो रहेछ। बहिनीहरूले चाहिँ तरकारी किन्ने रे, म पनि यसो घुम्न आएको। आइ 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 ओइ
हामीले यता गेटुमा
क्या मान्छे नि पछाडि आएर कता हो? पछाडिबाट एट्याक गर्न आउने को रहेछ भनेको त यो सान बाबु रहेछ। हेर न, इभिनिङ वाक गरेको।
अनि इभिनिङ वाक गर्दै आउनुभएको यहाँ?
अनि यहाँ साथीहरूले चाहिँ तरकारी, मैले सेलरोटी लैदिएको थिएँ घरमा,
ए अँ, दिदीले भन्यो रमेश गुबाजु भन्ने साथीको पसल।
यो माता पञ्चकन्या भन्ने। ओहो, यो सबै ए हार्डवेयर।
हार्डवेयर निर्माणको सामग्रीहरू पाइने ठाउँ।
ल ल ल ल, ठिक छ। अब आफू त घर बनाइसक्यो अरे, अब तिमीले बनाउने होला नि। यता पनि हो यो सबै हो।
पहिला त परिवारको घर बनाऊ।
हाट बजार घुम्ने आज। कति मजा मजाको फुलहरू रहेछ। खाजा खानु भएछ। ओहो, पानीपुरी, आइसक्रिम, के के हो के के हो खानेकुरा त। आमा आमा, कति भिड हो। कता गए हाम्रो साथीहरू? ओहो, जुत्ता चप्पलहरू। अनि हाम्रो साथीहरू कहाँ गए? मेरो साथीहरू यता चाहिँ फलफुलै फलफुल रहेछ। अनि ओहो
रहेछ दिदी।
ओहो, कति राम्रो कति राम्रो राम्रो रहेछ तरकारीहरू त। स्याउ फ्रेस। ओहो आमा, कति भिड हो के। होइन, हाम्रो साथीहरू कहाँ गए? कति लामो रहेछ त। आमा, हाट बजार आएको साथीहरू हराएर खोज्दैछु। यस्तो दामी। आमा, हाट बजार त तरकारीहरूले एकदम फ्रेस फ्रेस पाउँदो रहेछ। मेरो साथीहरू त हराएर बल्ल पत्ता लाएँ। दुर्गा बहिनी, म उहाँ पुगेर आएको। ल जाम, कता जाने हो? यहाँ चाहिँ पानी तिर्खा लायो परको चोकमा। चिसो छ भाइ, चिसो। ल खाइहालौँ त चट्ट लाएर। बाबुले नि खाने? बाबुले खाने होइन? के रे?
पैसै छैन।
मैले खुलाइहाल्छु नि बाबुलाई त, ठुलो मम्मीले। बाबु र मैले आज चिसो पानी खाऊँ है। चिसो के रे उखुको रस। ल त बाबु दुईटा। बाबु र म चाहिँ उखुको रस खाने भनेर कुरेर बसेछौँ है बाबु। वा, दुई गिलास उखुको रस खाइयो। पुग्यो बाबु, पुग्यो पुग्यो। आज वकिङ गर्ने क्रममा चाहिँ यहाँ बहिनीहरूले हाट बजार जाम भनेर यहाँ बसेनीको यस्तो दामी फ्रेस फ्रेस पाउँदो रहेछ होइन। अब यहाँ त धेरै टाढा छ नि त, साधन हुनु पर्यो यहाँ आउनुलाई। अब नेक्स्ट टाइम चाहिँ यहाँ तरकारीहरू, हरियो तरकारीहरू किन्न आउनु पर्ने भयो। के भयो? धन्नै हिलोमा यस्तो भिड छ आमा, हिँड्नलाई पनि बिच बाटोमा फेरि हिलो के, बिच बाटोमा फेरि यस्तो हिलो छ होइन, यता र उता हिँड्ने मान्छे वार पार हिँड्दा त ठोकिने के। तरकारी तरकारी आइ बाबा तरकारी मन्डी। सानो बाबु त साइकल चलाएको एकदम फ्रेस, कति राम्रो राम्रो पाउँदो रहेछ क्या यहाँ हाट बजारमा त। म त कहिले पनि आएको छैन नि त यहाँ ठाउँमा त। खोइ हाम्रो समाजको पार्टी हुँदाखेरि मात्रै धेरै धेरै किन्नलाई भरतपुरको लीला बहिनीहरूसँग आएको छु। आफ्नो घराइसी तरकारी चाहिँ किन्नु आएको छैन। हामी उत्ताबाट छिरेर यो बाटो निस्किएको, अब यसो गरेर यताबाट जाने हो। यहाँ दुर्गा बहिनीहरू कहाँ चोकमा बस्छु भन्थे, बाबु र म चाहिँ यहीँ बसिरहेका छौँ। म उता हेरेर आउँछु है, म उता हेरेर आउँछु है। आज त 2 घन्टा हुनु लाग्यो हामी इभिनिङ वक गरेको। यहाँ दुर्गा बहिनीको घर आयो है।
है साथी। ल
के के ल्यायो तरकारी?
तरकारी मैले इस्कुसको मुन्टा,
इस्कुसको मुन्टा,
अनि के अरे अनि यसलाई ओल भन्छ, ओल।
ओल भनेको के रहेछ नि, यो नयाँ तरकारी सुने है मैले।
ओल भनेको पिँडालु जस्तो हुन्छ, ओल हो। अनि त्यसपछि धनियाँ।
बाबु चाहिँ यहीँ बस्छ है। ल बाई बाई बाबु।
ल भाइ ल जाऊ।
बाबु कस्तो लाग्यो? रमाइलो लाग्यो? भोलि पनि आए।
बोले ठुलो मम्मीसँग त। बाबु बाबु सानो लगाएर झ्यालमा राख है चाबी।
रमाइलो लाग्यो अरे। बाबुलाई चाहिँ यहीँ छोड्ने। यो चाहिँ चित्रावती, यहाँ चाहिँ म स्विमिङ खेल्नु आउने ठाउँ हो। आज त दामी भयो, कहाँ कहाँमा घुमेन र।
अनि भरतपुर सब भ्याइयो, बसेनी भ्याइयो, अब लगायत क्षेत्रपुर हुँदै चित्रावती हुँदै अनि ढकाल चोक हुँदै आफ्नो आफ्नो गन्तव्य।
बस्यो नि भाइ यो। ढक। अहिले हामी रामेश्वर महादेव मन्दिर लिएर आइपुग्यौँ। अब यहाँबाट हामी यता सिधै जाने, आफ्नो आफ्नो घरतिर लाग्ने। ल बहिनी, आजको हाम्रो हिजो पनि होइन, अनि आज हाम्रो दोस्रो दिन।
दोस्रो दिन
अनि हाम्रो ग्रुप अर्को बहिनी जुना बहिनी चाहिँ घर गइसक्यो।
जुना बहिनी घर गइसक्यो।
अघि त्यहाँ चाहिँ क्लिप भएन छ क्या भिडियो, जुना बहिनीसँग लास्टमा चाहिँ क्लिप गरेको त के अरे भिडियोमै क्लिप भएन छ, बहिनी गइसक्यो। आज लास्ट दुर्गा बहिनी र म दुईजना छ, मेरो म घर जान्छु, बहिनी चाहिँ बहिनीको पसल जानुहुन्छ।
लास्ट हामी दुईजना छौँ। अब म पसल जान्छु।
अनि आज त कति बजे भने अरे कर्फ्यू
कर्फ्यू 7 बजेबाट भनेको छ भन्नु त होइन, बन्द जानुपर्ने भयो।
छिटो छिटो दोकान बन्द गरेर जाने बहिनी पनि। ल आज चाहिँ चारजना बहिनीको छोरासँग चारजना थियौँ, बहिनीको छोरा चाहिँ घर गए। लास्टमा चाहिँ हामी तिनजना, अनि अझै दुईजना, अनि अब लास्टमा चाहिँ एकजना।
लास्ट एकजना। हवस् त।
ल अब नेक्स्ट भिडियो चाहिँ फेरि हाम्रै ग्रुपका कुनै बेला आउनेछ, हेर्दै गर्नु है त।